यो 50 रुपियाँ मात्रैको हो, जम्मा 50मा बेल्ट।
ए 50 को बेल्ट
ठ्याक्कै यसलाई 500को एराउन्डमा पर्छ।
500मा यस्तो?
500मै।
ओहो, यो ठिक छ नि दाइ।
यो टिक्छ मजाले, 1-2 वर्ष टिक्छ यो।
बजारमा त त्यस्तै जलाएर नि बेच्छ नि डुप्लिकेट पनि फेरि।
होइन, डुप्लिकेट त जलाउन मिल्दैन, जलाउनु त यो लेदर नै हो है।
बेल्टहरू के छ दाइ, ओरिजिनल हो कि यो डुप्लिकेट हो कि हाई कपी हो कि के हो?
बेल्टहरू एकदमै राम्रो ओरिजिनल होइन, यो त कपी त कपी नै हो, तर एकदमै राम्रो हो। आगो बालेर दिने हो बेल्ट, आगो बालेर लेदर हो है।
ए आगो बालेर।
ल हेरौँ है, ल देखाउँ, ल हेर्नुहोस्, यिनीहरू लेदरको हेर्नुहोस् है। लेदरमा फिनिसिङ अलिक कम हुन्छ तर एकदम ओरिजिनल हुन्छ।
टिका हुन्छ। कति वर्ष जति यसको टिका हुन्छ दाइ? मजबुत अलिकता होइन, राम्ररी केयर गऱ्यो भने ग्यारेन्टी हुन्छ।
यो तपाईँको 5 वर्षदेखि 10 वर्षसम्म ग्यारेन्टी हुन्छ। हजुर, 400-500सम्म पनि आउँछ।
कति छ यसको मूल्य त ठ्याक्कै भन्नु? ए 400-500मा ओरिजिनल लेदर?
400-500मै यी बेल्टहरू तपाईँको चाहिँ 450-500 रुपियाँमा तपाईँले चाहिँ पाउन सक्नुहुन्छ।
ओहो, यो त इन्डियामा भन्दा सस्तो भयो त दाइ।
एकदमै राम्रो होइन, एकदमै सस्तो। यहाँ त तपाईँको चाहिँ होइन, अन्त जानै पर्दैन नि।
खोज्न जान्न पर्ने रहेछ नि त मान्छेले।
यी बेल्टहरू सबै राम्रो खालको बेल्ट हो है।
राम्रो हो है,
यो सबै तपाईँको चाहिँ 5 वर्ष 10 वर्ष ग्यारेन्टी भएको बेल्टहरू हो।
ग्यारेन्टी नै दिनुहुन्छ?
ग्यारेन्टी ढुक्क ग्यारेन्टी हो त तपाईँको चाहिँ, अनि लेखेर दिने हो, लेखेर दिने।
ढुक्क ग्यारेन्टी हो है, लेखेर दिने हो।
चाइनिज इन्डियन सबै तपाईँको चाहिँ राम्रो नराम्रो सबै थरीको पाउँछ।
दाइको बानी त यही हो क्या, ढाँट्नुहुन्न, जे छ त्यही यथार्थ।
होइन, ढाँट्न त हुँदै भएन नि, ग्राहकलाई ढाँट्ने भने त त्यो त अनि हुँदै हुँदैन नि।
होइन कति
आफ्नै देशमा चाहिँ केही गरौँ होइन, महिनामा 1-1.5 लाख रुपियाँ कमाउनलाई गाह्रो छैन, महिनामा पर्दैन।
भनेपछि 1-1.5 लाख 2 लाख रुपियाँ कमाउन विदेश जानु पर्दैन?
कतिपय ग्राहकहरूलाई चाहिँ अलिकति महँगो चिज भनेमा चाहिँ यो राम्रो भन्ने कन्सेप्ट छ क्या होइन, तर त्यो के भने सस्तोमा पनि राम्रो चिज पाउँछ है।
हो।
त्यो पनि हामीले चाहिँ कन्सेप्ट बनाउनु पर्ने हुन्छ है। महँगो हाल्दैमा कुनै पनि चिज राम्रो हुँदैन। हरेक सामान चाहिँ तपाईँले एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ, एकदम किफायती मूल्यमा ग्यारेन्टीका साथ सामान पाउनुहुन्छ है। तपाईँ बाहिरतिर गएर चाहिँ डुप्लिकेट सामानमा चाहिँ धेरै पैसा खर्च नगर्नुहोस् होइन, हामी कहाँ आउनुहोस् होइन, एकदमै ओरिजिनल सामान पाउनुहुन्छ एकदम।
कति लाख रुपियाँबाट सुरुवात भएको यो बिजनेस?
त्यही कति 1-1.5 लाख रुपियाँबाट सुरुवात गरियो होला।
1-1.5 लाखबाट हुने रहेछ।
हजुर, ब्रान्डेड ब्रान्डेड मोजाहरू हो, नाइकका, एडिडासका, यो तपाईँको चाहिँ जोर्डनका होइन, यो नेपालमै बनेको मोजाहरू हो। यो नेपालमै बन्छ, हेर्नुहोस् है, यो मोजाहरू नेपालमै बन्छ।
नेपालमै बन्छ यस्तो राम्रो मोजा? ओहो,
50 रुपियाँदेखि हुन्छ, त्योभन्दा कमको पनि हुन्छ।
50 रुपियाँ पनि मोजा आउने भयो।
100 रुपियाँमा 3 जोर बेच्ने हुन्छ नि, सुन्नुभयो होला नि, हो त्यो पनि बन्छ, नेपालमै बन्छ होइन।
ओ
तर यिनीहरू चाहिँ अलिक महँगो खालको हो।
फेरि कतिपय भ्युवरहरू आउला नि, फेरि रिटेलमा नि आउला दाइ, के छ?
ए होइन, रिटेलमा पनि दिने हो नि, रिटेलमा पनि, तर प्याकेटै लानुपर्छ होइन, होलसेल दाममा दिने।
ए दिने हो।
सस्तोमा पाउँछ यहाँ होइन, सस्तो पनि राम्रो पनि, यहाँ ब्रान्डेड सामानहरू सबै पाउँछ, सबै राम्रो राम्रो सामानहरू पाउँछ।
सस्तो पनि हुनु पर्यो दाइ, राम्रो पनि हुनु पर्यो है हाम्रो।
घरमै आफू युज गर्छु भन्दाखेरि एक प्याकेटै लिएर गयो भने वर्ष दिनलाई पुग्यो नि त। एक पिस दुई पिस किन्दाखेरि महँगो पर्छ होइन, यो पुरै प्याकेट लाँदाखेरि त सस्तो पर्ने भयो नि त।
भनेपछि बुद्धिमानी मान्छेले त यसरी प्याकेट लान्छ।
बुद्धिमानी मान्छे त तपाईँको सिधै यहाँ आउनु परिहाल्यो नि, प्राइसमा त कम्प्रोमाइज हुने कुरै भएन नि, एकदमै सस्तो
भनेपछि प्राइसमा नो कम्प्रोमाइज दाइ। चारैतिर सबै यो होइन होलसेल पसल घुमेर तपाईँकोमा आउँदा हुन्छ।
होइन। सबैतिर घुमेर प्राइस बुझेर आउनुहोस् होइन, त्यसपछि चाहिँ लिएर जानुहोस्।
लिएर जा।
बिजनेसमा चाहिँ के हुन्छ भनेदेखि आजै रातारात कमाउँ भन्ने हुँदैन, तर त्यसमा धैर्यता गर्नु पर्यो होइन। व्यवसाय गर्न सकिन्छ, सानो लगानीमा पनि आफ्नै देशमा चाहिँ काम गर्न सकिन्छ। अब 25 लाख रुपियाँ हालेर पनि विदेश जाने होइन, तर आफ्नो देशमा चाहिँ काम नगर्ने त्यस्तो खालको प्रवृत्ति छ होइन। तर म चाहिँ युवाहरूलाई के भन्न चाहन्छु भनेदेखि पहिला सुरुमा सानो लगानीबाट सुरु गर्नुहोस् होइन, पछि लगानी थप्दै थप्दै जानुहोस् होइन। सानो लगानीमा पनि आफ्नै देशमा बिजनेस गर्न सकिन्छ। एकै रातमा चाहिँ कमाउँ भन्ने सोच चाहिँ राख्नु हुँदैन, तर कुर्न सक्नुपर्छ, व्यवसायमा चाहिँ राम्रो हुन्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। बजार इन्फो हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर हामी न्यु रोडमा आएका छौँ। तपाईँलाई चाहिँ रिटेलको हामीले धेरै भिडियोहरू देखायौँ। होलसेल चाहिँ के छ, पछिल्लो समय बजारको अवस्था के छ र होलसेलमा चाहिँ कतिको प्राइसहरूको कुरा अथवा तपाईँहरू पनि केही बिजनेस सञ्चालन गर्न खोजिराख्नु भएको छ, त्यसको लागि टिप्स एन्ड ट्रिक्स लामो समयदेखि अनुभवी हुनुहुन्छ। मैले चिनिरहेको दाइ पनि हो। उहाँको पसल त यहाँ न्यु रोड ठ्याक्कै विशाल बजारको पछाडि यो गल्लीभित्र छ। फसिकेप नौमुख गल्ली भन्ने ठाउँ हो यो। ठ्याक्कै न्यु रोडको विशाल बजारको ठ्याक्कै अगाडि आएपछि यो गल्ली छ। त्यहाँभित्र गएर उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँको पसलमा चाहिँ बेल्ट देखि लिएर सक्सहरूदेखि लिएर अन्डरवेयरहरूदेखि लिएर विभिन्न सामानहरू पाउँछ। त्यहाँ गएर हामी सम्पूर्ण जानकारीहरू दिनेछौँ। हामीसँगै निरन्तर भिडियो हेर्दै जानुहोला र तपाईँको मनमा लागेको कुरा पनि लेख्दै जानुहोला र आगामी दिनहरूमा कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ र तपाईँहरूको पनि कुनै व्यवसाय छ भने हामीलाई सम्पर्क गरेर तपाईँहरूले तपाईँहरूको व्यवसाय थप अगाडि बढाउन सक्नुहुन्छ, अझ माथि लान सक्नुहुन्छ। हामी दाईको पसल नजिक नजिक आइसकेका छौँ। म पनि बाटो कन्फ्युज हुन्छु, त्यही भएर तपाईँलाई लगिरहेका छौँ। दाईको बौद्धिक इम्पेक्स भन्ने होलसेल पसल छ र होलसेल सँगसँगै रिटेल यो व्यवसाय कसरी सञ्चालन भइरहेको छ, सँगसँगै यो बेल्टदेखि लिएर अन्डरवेयर, सक्सहरू विभिन्न सामानहरू छ। नमस्कार दाइ, नमस्कार।
ओ नमस्कार नमस्कार।
भित्र भेटाउनै गाह्रो भयो त
अनि यहाँ विशाल बजार पछाडि भनेको थिएँ मैले तपाईँलाई, लोकेसन
है। ल ठिक छ, के के छ त अब हजुरको होलसेल होइन त दाइ?
होलसेल हो।
ल अस्ति नै हामी कुराकानी भएको थियो, दाइको होलसेल छ भनिसकेपछि हाम्रो भ्युवरहरूलाई चाहिँ पछिल्लो समय अब धेरै युवाहरू अहिले चाहिँ विदेश मात्रै जाने, नेपालमा केही छैन अपर्च्युनिटी भन्ने। अब दाईको त के के छ, कसरी सुरुवात भयो दाईको बिजनेस, अहिलेसम्म आइराख्दाखेरि के के बेचिराख्नु भएको छ, सम्पूर्ण जानकारी दाईसँग लिन्छौँ। दाईको परिचयबाट जाऊँ दाई पहिला।
नमस्कार, मेरो नाम वैकुण्ठ दाहाल, मेरो घर चाहिँ धादिङ है।
हजुर दाई।
म चाहिँ 16-17 वर्षदेखि यहाँ चाहिँ व्यवसाय गरिरहेको छु न्यु रोडमा, न्यु रोड रञ्जना गल्ली फसिके।
16 वर्षदेखि कस्तो हुँदैछ दाई व्यापार बिजनेस?
हजुर, 16 वर्षदेखि।
पहिलाको 16 वर्ष अगाडि र अहिलेको के छ भिन्नता?
होइन, बिजनेस त तपाईँको चाहिँ पहिलाको तुलनामा अहिले बिजनेस अहिले खसिएको छ होइन, अब तर पनि अब बिजनेस राम्रै छ।
राम्रै छ।
हजुर,
गर्न चाह्यो भने इच्छा शक्ति भने देशमा।
एकदम इच्छा शक्ति भयो भने, लगनशीलता भयो भने, अनुशासन भयो भने होइन, व्यवसाय गर्न गाह्रो छैन।
यो सानो छ हेर्दाखेरि पसल होइन बाहिरबाट, तर भित्र ठुलो छ।
हजुर, तपाईँको चाहिँ
पसलको सुरुवात कसरी भएको थियो, कति पैसाबाट तपाईँले सुरुवात गर्नुभयो?
होइन, सुरुवात त तपाईँको चाहिँ ठ्याक्कै अब लगानी अब यति नै भनेर त अब के भन्नु र, तर मैले सानै लगानीमा सुरु गरेको हो होइन। अहिले व्यवसाय तपाईँको चाहिँ राम्रै भइराखेको छ
होइन ठ्याक्कै भन्नुहोस् है, आज तपाईँले मनदेखि सबै कुराहरू खुलस्त पारिदिनुपर्छ।
होइन, एकदमै खुलस्त छ नि।
धेरै तपाईँको भिडियो हेरेर इन्सपायर हुनेवाला छन् युथहरू।
हजुर हजुर, मैले चाहिँ अब यो 17 वर्ष अगाडि एकदम
कति कति हजार रुपियाँबाट, कति पैसाबाट, कति लाख रुपियाँबाट सुरुवात भएको यो बिजनेस?
त्यही कति 1-1.5 लाख रुपियाँबाट सुरुवात गरियो होला।
1-1.5 लाखबाट हुने रहेछ।
हजुर,
अहिले हुन्छ कि हुन्न दाइ 1-1.5 लाखबाट बिजनेस?
अहिले पनि हुन्छ, तर त्यो बिजनेसको प्रकृति हेरेर हुन्छ होइन, कुन बिजनेस गर्ने भन्ने कुरा हुन्छ होइन। त्यो बिजनेसको प्रकृति हेरेर चाहिँ सानो लगानीमा पनि अब व्यवसाय गर्न चाहिँ सकिन्छ।
होइन तपाईँको यो सानो छ होइन ठाउँ, तर धेरै आइटमहरू देख्यौँ हामीले, बेल्टहरूदेखि लिएर मोजाहरू, अन्डरवेयरदेखि लिएर टोपीहरू लिएर के के बेचिराख्नु भएको छ दाइ अहिले?
अहिले म कहाँ विशेष गरेर चाहिँ यो बेल्ट र मोजा नै हो। अब सिजन अनुसार सामानहरू चेन्ज भइरहन्छ। अहिले चाहिँ म कहाँ चाहिँ विशेष गरेर चाहिँ यो मोजाको भेराइटीहरू छ।
सबभन्दा हट प्रोडक्ट के छ दाइकोबाट यसो बजारतिर जाने?
होइन, सबै म कहाँ एकदमै राम्रो सबै ब्रान्डेड ब्रान्डेड मोजाहरू हो, नाइकका, एडिडासका, यो तपाईँको चाहिँ जोर्डनका होइन। अब यिनीहरू मोजाहरू है, क्वालिटी एकदम राम्रो।
यो ब्रान्ड भन्दा पनि यो कस्तो छ क्वालिटी दाइ? अब ब्रान्ड त
ब्रान्ड त अब अहिले खासै तपाईँको ब्रान्ड बेच्न पाइँदैन है, ब्रान्डलाई चाहिँ अझ छुट्टै उ गर्नुपर्छ।
हो,
हाम्रो ब्रान्डको सोरुम होइन होइन, हाम्रो
ट्याक्स पनि धेरै लाग्ने भयो, विभिन्न कुराहरू छ होइन। तर यसको यो बनेको छ नि, मोजाबाट बनेको यो क्वालिटीहरू हुन्छ नि, कपडाहरू कस्तो हो, कतिको टिकाउ हुन्छ?
चाहिँ लोकल। हजुर हजुर, होइन, कपडाहरू राम्रो हो। यो नेपालमै बनेको मोजाहरू हो, यो नेपालमै बन्छ।
नेपालमै बन्छ यस्तो राम्रो मोजा?
हेर्नुहोस् है, यो मोजाहरू नेपालमै बन्छ है।
ओहो।
यस्तो यस्तो मोजाहरू तपाईँको चाहिँ यो
होइन सबभन्दा लोएस्ट प्राइस कति हुन्छ दाइ? अब हुन त होलसेल हो तपाईँको, मिलाएर रेन्ज हुन्छ नि तपाईँहरूको।
लोएस्ट प्राइस भन्नाले पनि अब यो हाम्रो दर्जनमा हुन्छ होइन। अब होलसेलमा चाहिँ 50 रुपियाँदेखि हुन्छ, त्योभन्दा कमको पनि हुन्छ।
50 रुपियाँ पनि मोजा आउने भयो।
100 रुपियाँमा 3 जोर बेच्ने हुन्छ नि, सुन्नुभयो होला नि, हो त्यो पनि बन्छ, नेपालमै बन्छ होइन। तर यिनीहरू चाहिँ अलिक महँगो खालको हो। यो राम्रो राम्रो यस्तो मोजाहरू सबै यो नेपाली मोजाहरू हो।
फेरि कतिपय भ्युवरहरू आउला नि, फेरि रिटेलमा नि आउला दाइ, के छ?
ए होइन, रिटेलमा पनि दिने हो नि, रिटेलमा पनि, तर प्याकेटै लानुपर्छ होइन, होलसेल दाममा दिने।
ए दिने हो। प्याकेटमा कतिवटा हुन्छ? आधा दर्जन 12वटा।
12वटा हुन्छ। हजुर,
भनेपछि 3जना मिलेर आयो भने 4-4वटा लग्यो भने बवाल हुने भयो होइन?
त्यो पनि भयो। र अनि अब घरमै आफू युज गर्छु भन्दाखेरि एक प्याकेटै लिएर गयो भने वर्ष दिनलाई पुग्यो नि त। एक पिस दुई पिस किन्दाखेरि महँगो पर्छ होइन, यो पुरै प्याकेट लाँदाखेरि त सस्तो पर्ने भयो नि त।
भनेपछि बुद्धिमानी मान्छेले त यसरी प्याकेट लान्छ।
बुद्धिमानी मान्छे त तपाईँको सिधै यहाँ आउनु परिहाल्यो नि। हजुर, प्राइसमा त कम्प्रोमाइज हुने कुरै भएन नि, एकदमै सस्तो
भनेपछि प्राइसमा नो कम्प्रोमाइज दाइ। चारैतिर सबै यो होइन होलसेल पसल घुमेर तपाईँकोमा आउँदा हुन्छ?
होइन। सबैतिर घुमेर प्राइस बुझेर आउनुहोस् होइन, त्यसपछि चाहिँ लिएर जानुहोस्।
लिएर जानुहोस्।
हजुर, बेल्टहरू एकदमै राम्रो ओरिजिनल होइन, यो त कपी त कपी नै हो, तर एकदमै राम्रो हो।
यो बेल्टहरू के छ दाइ, ओरिजिनल हो कि यो डुप्लिकेट हो कि हाई कपी हो कि के हो?
आगो बालेर दिने हो बेल्ट, आगो बालेर दिने,
ए आगो बालेर के आगोमा पनि जल्दैन यो?
जल्दैन, लेदरको जल्दैन, तर सिन्थेटिक, अब यो सिन्थेटिक हो होइन, यो सिन्थेटिक जल्छ होइन। अब होइन बेचिन्छ यो त तपाईँको चाहिँ यो सिन्थेटिक हो होइन, तर देख्दाखेरिमा सिन्थेटिक फेरि राम्रो हुन्छ है, मान्छेलाई झुकिन्छ।
यो त एक एकवटा नि बेच्नुहुन्छ तपाईँले? ए हजुर दाइ। सिल्लो मजा आएको हेर्नु न, यो पार्टी वेयरमा लाउने होला नि त यो।
यो पार्टीहरूमा लाउने होइन। अब यिनीहरू लेदरको हेर्नुहोस् है, लेदरमा फिनिसिङ अलिक कम हुन्छ तर एकदम ओरिजिनल हुन्छ।
टिका हुन्छ कति वर्ष जति यसको टिका हुन्छ दाइ? मजबुत अलिकता होइन, राम्ररी केयर गऱ्यो भने ग्यारेन्टी हुन्छ।
यो तपाईँको 5 वर्षदेखि 10 वर्षसम्म ग्यारेन्टी हुन्छ। हजुर,
कति छ यसको मूल्य त ठ्याक्कै भन्न पर्दाखेरि रेट मिलाएर ल भन्नुहोस् न, यतिदेखि यतिसम्म हाम्रो भ्युवरलाई भनिदिनुहोस् आज।
मूल्य चाहिँ ठ्याक्कै भन्न मिल्दैन, तर रेट मिलाएर दिने हो। हजुर, होइन रेट चाहिँ तपाईँको 100देखि नै म कहाँ 3000-3500सम्मको छ। 100मा पनि बेल्ट आउँछ, तपाईँ 100को पनि बेल्ट।
भनेपछि होलसेलर भएपछि त अलिकता मूल्य मात्रै अलिकता होइन भन्न नमिल्ने जस्तो रहेछ है।
हजुर हजुर, मूल्य ठ्याक्कै भन्न मिल्दैन होइन। अब खुद्रामा हो भनेदेखि अब यसको रेट ठ्याक्कै यति भनेर भन्न मिल्छ होइन। हामीले चाहिँ अब यो होलसेल भाले गर्दाखेरिमा चाहिँ रेट ठ्याक्कै यति भनेर भन्न मिल्दैन, तर चाहिँ 100 रुपियाँदेखि हामी कहाँ चाहिँ 3000-3500सम्मको पनि पाउँछ।
100 रुपियाँको के हो दाइ यो? 100 रुपियाँको यो?
यो 50 रुपियाँ मात्रैको हो, जम्मा 50मा बेल्ट।
ए 50को बेल्ट?
यो 50देखि नै हामी कहाँ बेल्ट पाउँछ।
ओहो, यो त अचम्मै कुरा गर्नुभयो त। यो सानो सानो बाबु नानीहरूको लागि।
बाबु नानीहरूको लागि यो जम्मा 50 रुपियाँमा बेल्ट।
आहा, ओहो मजाको रहेछ। मेसी रोनाल्डो सबैको हो क्या?
हजुर,
ओहो गजबको रहेछ दाइ। 50मै बेल्ट है?
50मै, 50देखि हामी कहाँ चाहिँ यो 2000, 2500, 3000सम्मको लेदरको बेल्टहरू पाउँछ।
होइन यो तपाईँले लेदर जलाउने भन्नुभयो नि दाइ।
यसलाई जलाउँदाखेरिमा जल्दैन होइन, लेदर भन्ने थाहा पाइन्छ, तर यो चाहिँ खरानी नै हुन्छ, यो खरानी नै हुन्छ।
खरानी नै हुन्छ। होइन, बजारमा त त्यस्तै जलाएर नि बेच्छ नि डुप्लिकेट पनि फेरि।
होइन, डुप्लिकेट त जलाउन मिल्दैन, जलाउने त यो लेदर नै हो है। तर यो चाहिँ तपाईँको चाहिँ केही पनि हुँदैन यो जलाउँदाखेरिमा पनि, मैले अघि नै भनिसकेँ, यो चाहिँ तपाईँको चाहिँ खरानी नै हुन्छ जलाउँदाखेरिमा यो।
खरानी नै हुन्छ।
हजुर।
तपाईँको त के छ दाइ सल्लाह सुझाव? धेरैजना युवाहरू व्यवसाय गर्न खोज्छन् अथवा होइन देशमा केही छैन भन्छन्, तपाईँ त लामो समयदेखि 16 वर्षदेखि यहाँ व्यवसाय गर्दै हुनुहुन्छ।
तर यस्तो हुन्छ बिजनेसमा चाहिँ के हुन्छ भनेदेखि आजै रातारात कमाउँ भन्ने हुँदैन, तर त्यसमा धैर्यता गर्नु पर्यो होइन, व्यवसाय गर्न सकिन्छ, सानो लगानीमा पनि आफ्नै देशमा चाहिँ काम गर्न सकिन्छ होइन।
अँ अँ
तर के भनेदेखि आजभोलि युवाहरूमा चाहिँ के ट्रेन्ड बस्यो भने चाहिँ 10 लाख 20 लाख अब 25 लाख रुपियाँ हालेर पनि विदेश जाने होइन, तर आफ्नो देशमा चाहिँ काम नगर्ने त्यस्तो खालको प्रवृत्ति छ होइन।
अँ अँ
तर म चाहिँ युवाहरूलाई के भन्न चाहन्छु भनेदेखि पहिला सुरुमा सानो लगानीबाट सुरु गर्नुहोस् होइन, पछि लगानी थप्दै थप्दै जानुहोस् होइन।
अँ
सानो लगानीमा पनि आफ्नै देशमा बिजनेस गर्न सकिन्छ। कुनै पनि काम चाहिँ बाट चाहिँ ह्वात्तै मुनाफा हुँदैन, तर त्यसलाई कुर्न सक्नुपर्छ, धैर्यता गर्न सक्नुपर्छ होइन, व्यवसाय राम्रो हुन्छ
भनेपछि अनलाइनमा अहिले कतिपयले बेचिरहेको हुन्छ नि त मोजा बेल्ट सबै लगेर होइन, तपाईँसँग लगेर धेरैले बेच्छन् है।
होइन। बेच्नुहुन्छ, अनलाइनमा पनि बेच्नुहुन्छ, अनलाइनमा उहाँहरूले फोटो खिचेर लिएर जानुहुन्छ।
जस तपाईँले त युवाहरूलाई इन्सपायर गर्नुहुन्छ, युवालाई साथ छ।
एकदमै एकदमै म त युवाहरूलाई चाहिँ तपाईँको आफ्नै देशमा केही गर्नुपर्छ भनेर भन्छु म युवाहरूलाई होइन। जस्तै युवाहरू आउनुहुन्छ, कतिपय अनलाइन गर्ने साथीहरू आउनुहुन्छ होइन, फोटो खिचेर लिएर जानुहुन्छ, उहाँ त्यसपछि उहाँलाई अर्डर आउँछ होइन, त्यसपछि आएर अनि उहाँले किनेर लिएर जानुहुन्छ, उहाँले डेलिभरी गर्नुहुन्छ होइन।
अँ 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 अँ
त्यो भएले गर्दाखेरिमा सानो लगानीमा पनि व्यवसाय गर्न सकिन्छ। व्यवसाय गर्नलाई एकैचोटि चाहिँ लाखौँ लाख रुपियाँ चाहिन्छ भन्ने छैन।
अँ
त्यो चाहिँ आफ्नोमा सबभन्दा पहिला के हुनु पऱ्यो भनेदेखि आफूमा के कुरामा कन्फिडेन्स छ होइन, केमा कुन के चिजको बिजनेस गर्ने त्यो चाहिँ आफूमा चाहिँ पहिला हुनु पऱ्यो, इन्ट्रेस्ट हुनु पऱ्यो होइन, ज्ञान हुनु पऱ्यो क्या बिजनेसको।
अँ अँ इन्ट्रेस्टै हुनु पऱ्यो होइन दाइ? अँ अँ
तपाईँ आफूलाई ज्ञान भएको कुरामा गर्ने र तपाईँको चाहिँ आफूसँग कति बजेट छ त्यतिमा गर्ने होइन।
अँ
आफूसँग बजेट भयो आफ्नै पैसाले व्यापार गर्दा त कसैलाई दिनु परेन नाफा, तर ब्याजमा नखोजिकन होइन आफ्नै पैसाले व्यवसाय गऱ्यो भने त्यो राम्रो हुन्छ, त्यो चाहिँ दिगो पनि हुन्छ होइन।
हो हो। भनेपछि सानो थोरै पैसामै व्यवसाय गर्न सकिन्छ, थोरै नै लगानी गर्ने होइन सुरुवातीमा दाइ?
थोरै आफ्नै थोरै गोजीको पैसाले 20,000ले पनि व्यापार गर्न सकिन्छ त। जस्तै तपाईँले चाहिँ 20,000को मोजा किनेर लिएर गएर चाहिँ अब घरमा राख्नुभयो र अनलाइन गर्नुभयो भने त यसबाट त नाफा त भइहाल्छ नि, 20-25% त नाफा हुन्छ होइन।
अँ
त्यो भएले गर्दाखेरिमा चाहिँ व्यवसाय गर्नलाई चाहिँ एउटा कुरो इमान्दारिता हुनुपऱ्यो, धैर्यता हुनुपऱ्यो, लगनशीलता हुनुपऱ्यो होइन।
अँ
त्यो भएले गर्दाखेरिमा त्यति हुन सक्यो भने हामीमा होइन कुनै पनि व्यवसाय गर्न गाह्रो छैन। व्यवसायलाई चाहिँ निरन्तरता दिन सक्नुपर्छ, त्यो भयो भने हुन्छ।
अँ
आजै एकै रातमा चाहिँ कमाउँ भन्ने सोच चाहिँ राख्नु हुँदैन, तर कुर्न सक्नुपर्छ, व्यवसायमा चाहिँ राम्रो हुन्छ।
अँ धैर्यता हुनु पर्यो है।
धैर्यता हुनुपऱ्यो, लगनशील हुनु पऱ्यो।
अरू के के छ दाइ? अब हाम्रो होइन अन्डरवेयरहरू पनि देखिरहेका छौँ हामीले, मेलहरूको मात्रै प्रोडक्ट पाउने हो कि फिमेलहरूको पनि छ?
हामी कहाँ अहिले मेलकै हो हजुर।
मेलको प्रायः टोपीहरू पनि देखिरहेको छौँ, के हो खासमा?
टोपीहरू यो जाडोको सिजनका टोपीहरू हो, मोजा बेल्टहरू नै हो हाम्रो।
अँ अब दाइको लागि त विशेष यहाँ आउने मान्छेले चाहिँ के को लागि चाहिँ आउनु पर्यो? बेल्ट र बेल्ट मोजा अन्डरवेयर
म कहाँ चाहिँ बेल्ट र मोजाकै लागि हो। हजुर, हाम्रो दोकान चाहिँ यो रञ्जना गल्ली विशाल बजार ठ्याक्क पछाडिपट्टि छ होइन।
हो।
यहाँहरूले चाहिँ तपाईँको चाहिँ लोकेसन थाहा पाउनु भएन भने त्यहाँ मोबाइल नम्बर पनि छ होइन, मोबाइलमा फोन गरेर पनि आउन सक्नुहुन्छ।
अँ म राखिदिन्छु दाइ। अँ
र हरेक सामान चाहिँ तपाईँले एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ, एकदम किफायती मूल्यमा ग्यारेन्टीका साथ सामान पाउनुहुन्छ है।
अँ
तपाईँ बाहिरतिर गएर चाहिँ डुप्लिकेट सामानमा चाहिँ धेरै पैसा खर्च नगर्नुहोस् होइन, हामी कहाँ आउनुहोस् होइन, एकदमै ओरिजिनल सामान पाउनुहुन्छ, एकदमै गुणस्तरीय सामान, एकदम सर्वसुलभ दाममा यहाँहरूले पाउनुहुन्छ है।
अँ
यहाँहरूको सेवाको लागि चाहिँ म चाहिँ यहाँ चाहिँ बिहान 9 बजीदेखि 7 बजीसम्म हाम्रो पसल खुल्छ, रञ्जना गल्ली फसिकेपमा है, यहाँहरू आउन सक्नुहुन्छ।
अँ अँ अब कतिपय भ्युवरहरूलाई त्यो थाहा हुन्न क्या दाइ, कस्तो मोजा लिने कस्तो बेल्ट लिने होइन, यसमा नि विभिन्न क्वालिटी हुन्छ, तपाईँले भने जस्तो कतिले ठगी गर्छन्, यस्तो कुराहरूबाट चाहिँ कसरी बच्ने दाइ?
हजुर हजुर हजुर। यो चाहिँ तपाईँको चाहिँ एउटा कुरा के हो भने अब आफूले रेगुलर किनिरहने ठाउँमा तपाईँको चाहिँ एउटा विश्वास पनि हुन्छ होइन।
अँ
र अर्को कुरा के हो भनेदेखि गुणस्तर अलिकति आफूले नै ख्याल गर्नुपर्छ क्या।
अँ
आजभोलि अब एउटा कुरा मैले बुझाउनै पर्ने कुरा के छ भने हाम्रो चाहिँ कतिपय ग्राहकहरूलाई चाहिँ अलिकति महँगो चिज भनेमा चाहिँ यो राम्रो भन्ने कन्सेप्ट छ क्या होइन।
अँ अँ अँ
तर त्यो के भने सस्तोमा पनि राम्रो चिज पाउँछ है, त्यो पनि हामीले चाहिँ कन्सेप्ट बनाउनु पर्ने हुन्छ है।
हो
महँगो हाल्दैमा कुनै पनि चिज राम्रो हुँदैन होइन।
हजुर।
त्यो भएले गर्दाखेरिमा तपाईँले गुणस्तर चाहिँ के आफैले पत्ता लगाउनु पऱ्यो, के हो भने व्यापारीले भनेको कुरामा विश्वास गर्नु पऱ्यो।
अँ भनेपछि सस्तोमै राम्रो पाइन्छ।
दुईवटा कुरा हुन्छ, सस्तोमा पनि राम्रो सामान पाउँछ
चाइनिज माल होइन, चाइनिज सामान त होइन, कतिपय भन्छ नि त ओरिजिनल क्वालिटी पनि हुन्छ, अलिकति वर्स्ट क्वालिटी पनि हुन्छ।
होइन, पाइन्छ। चाइनिज सामानमा राम्रो नराम्रो सबै पाइन्छ।
भनेपछि राम्ररी आफूले
ल चाइनिजै हो, म तपाईँलाई अब यहाँ देखाइहालौँ होइन।
अँ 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 कति भन्नु न दाइ ठ्याक्कै यो
यो पनि चाइनिजै हो, यो एकदम सस्तो खालको हो होइन। यो ठ्याक्कै यसलाई 500को एराउन्डमा पर्छ, 500मै।
500मा यस्तो? ओहो, यो ठिक छ नि दाइ?
यो टिक्छ मजाले, 1-2 वर्ष टिक्छ यो। अब यो चाइनिजै हो होइन, तर यो अलि महँगो पर्छ, यो 1000-1500 पर्छ।
अँ अलि महँगो पर्छ। अँ तर यो त रिटेलमा त 3-4 हजारमा बेच्छ होला दाइ, बेच्नेले होइन, अनलाइनतिर हालेर।
हेर्नुहोस् है, यो चाहिँ अब त्यो कति पर्सेन्ट राख्ने हो उहाँहरूले, आफ्नो नाफा राखेर उहाँहरूले बेच्नुहुन्छ है, यो त्यस्तो हुन्छ।
अँ भनेपछि यो चाइनिजहरू पनि राम्रो क्वालिटी रहेछ त दाइ।
होइन, चाइनिज इन्डियन सबै तपाईँको चाहिँ राम्रो नराम्रो सबै थरीको पाउँछ।
दाइको बानी त यही हो क्या, ढाँट्नुहुन्न, जे छ त्यही यथार्थ।
होइन, ढाँट्न त हुँदै भएन नि, ग्राहकलाई ढाँट्ने भने त त्यो त अनि हुँदै हुँदैन नि।
होइन, कतिपयले ढाँटेर बेच्छ नि त दाइ,
होइन, हामी त तपाईँको यहाँ जे हो त्यही खुलस्त भनेर बेच्ने हो, दुधको दुध पानीको पानी।
दुधको दुध पानीको पानी।
म त ग्राहकलाई त तपाईँको चाहिँ यो लाने भने यति ठिक छ तपाईँलाई है, तपाईँ राम्रो खालको लानुहोस्, बरु 2 रुपियाँ बढीको तिर्नुहोस् होइन, बरु 2 वर्ष 4 वर्ष बढी टिक्छ होइन, त्यसरी भनेरै बेच्ने हो नि।
अँ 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 के रहेछ दाइ व्यवसायको यो मन्त्र हुन्छ नि, तपाईँ जुन तरिकाले सानो ठाउँबाट पनि धेरै ठुलो माथि उठिसक्नु भएको छ, एउटा सफलताको होइन, तपाईँले जुन चाख्नुपर्ने टेस्ट चाखिसक्नु भएको छ, के रहेछ यो मन्त्र, व्यवसाय सफल पार्नको लागि मन्त्र?
हो, त्यही भएर मैले के भन्छु भनेदेखि यो भनेको एउटा लगनशील हो क्या, तपाईँको चाहिँ एकदमै लगनशील भएर मिहिनेत गरेर होइन गर्नुपर्छ होइन।
अँ
मैले अघि नै पनि भनेको थिएँ कि तपाईँ एकै रातमा चाहिँ करोडपति हुने सपना नदेख्नुहोस् होइन, बिस्तारै काम गर्दै जानुपर्छ होइन, एक दिन अवश्य सफल भइन्छ।
अँ अब दाइ अलिकता डिजिटल कुरामा नि होइन अलि अगाडि हुनुहुन्छ, हरेक कुराहरू हेर्नुहुन्छ होइन, बुझ्नुहुन्छ, कहिलेकाहीँ मिडियातिर नि बोल्नुहुन्छ।
हजुर हजुर हजुर।
डिजिटल कतिको प्रयोग गरिराख्नु भएको छ दाइ?
होइन, डिजिटल प्रविधि अहिलेको युग भनेको एकदम डिजिटल युगै हो होइन।
डिजिटल कुराले कतिको फाइदा भएको छ तपाईँलाई? अँ
त्यसमा चाहिँ अब मैले त्यहाँ कुनै पनि नयाँ सामानहरू आउँछ होइन, आफ्नो रिलहरूमा टिकटकमा स्टोरीहरूमा राख्छु होइन, अनि तुरुन्तै यसो ग्राहकहरूले हेरिहाल्नुहुन्छ होइन, उहाँहरूलाई मन पऱ्यो भने त्यो तुरुन्तै अर्डर आइहाल्छ होइन।
अँ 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 अँ
कतिपय सामानहरू त्यो 2-3 दिनमा पनि सिद्धिरहेको हुन्छ होइन।
अँ
त्यो भएले गर्दाखेरि मैले चाहिँ अब अहिले के भन्छु भनेदेखि हाम्रो यो डिजिटल युगलाई चाहिँ हामीले भरपुर प्रयोग गर्नुपर्छ होइन।
अँ
यो माध्यमबाट चाहिँ बिजनेस व्यवसाय गर्दाखेरिमा धेरै राम्रो हुन्छ।
अब कतिपय हाम्रो त भ्युवरहरू काठमाडौँ मात्र नभएर बाहिर बाहिरबाटै हुन्छ होइन, दाइले के छ डेलिभरीको व्यवस्थाहरू के के छ?
हजुर, होइन, डेलिभरीको व्यवस्था गर्न सकिन्छ, चार्ज चाहिँ उहाँहरूले नै तिर्नुपर्छ होइन।
अँ तर धेरै सामान लग्यो भने त फाइदै फाइदा छ होइन दाइ, घाटा त्यो मान्छेले पुरपुरोमा हात राख्नु पर्दैन यहाँबाट सामान लग्यो भने।
नेपाल एकदमै फाइदा छ। धेरै सामानलाई त डेलिभरी चार्ज पनि लाग्दैन, यो चाहिँ अलिक क्वान्टिटीमा भयो भने त डेलिभरी चार्ज पनि हामीले नै तिर्छौँ होइन, तर यो 2-4 पिस सामानको चाहिँ डेलिभरी चार्ज उहाँहरूले नै तिर्नुपर्ने हुन्छ।
अँ अँ टेस्ट गर्ने हो त यो आगोमा बल्छ कि बल्दैन एकचोटि, यो बेल्ट ओरिजिनल हो कि होइन, फेरि कतिपय मान्छेले विश्वास नगर्ला दाइ,
होइन, टेस्ट गर्नु होइन, हुन्, गरौँ न, गरौँ, बालेर देखाइदिन्छु नि म, बालेर देखाइदिन्छु।
ओरिजिनल हो कि डुप्लिकेट भनेर।
ल ल हेर्नुहोस् है त, अब यो लेदर हो है, ल हेरौँ है, ल देखाउँ, ल हेर्नुहोस्,
अँ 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 यो जल्दैन।
यो जल्ने नि होइन, ल हेर्नुहोस्,
अँ ओहो, यो राम्रो हुनेछ दाइ यार।
ल हेर्नुहोस्, यो
होइन यो नजल्ने मात्रै हो कि बल्ने पनि हुन्छ दाइ, टिकाउ पनि?
होइन, यो जल्दा पनि जल्दैन, बल्दा पनि बल्दैन, यो दाग पनि लाग्दैन, केही पनि हुँदैन यसमा। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल आगोले तपाईँको चाहिँ यहाँ केही पनि भएन।
हात पोल्ला दाइ, निभाउनु दाइ। ओहो, अँ अलिकता यो उयो जस्तो भएको छ, यो फेरि हट्छ पछि।
ल हेर्नुहोस् है, यो होइन, पछि त यो त गइहाल्छ नि।
ए गइहाल्ने रहेछ यहाँबाट।
ल हेर्नुहोस्, यो लेदर भनेको यस्तो हुन्छ है।
यसको टिकाउ भनेपछि राम्रो हुन्छ दाइ।
यो त 5 वर्षदेखि 10 वर्षसम्म टिकाउ हुन्छ।
अँ कसरी चलाउनेमा भर पर्छ। यो त जलिहाल्छ होइन त हाम्रो।
यो त जलिहाल्छ तपाईँको। म यो पनि देखाउन लागेको छु हजुरलाई।
ए अनि नजलाउनु त दाइ, फेरि घाटा होला नि त।
होइन होइन, यो चाहिँ अब यो तल जलाउँ न, यहाँ भित्रपट्टि हल्का मात्रै जलाउँ है त।
तल जलाउँ न, अँ हल्का मात्रै जलाउँ।
ल हेर्नुहोस्, यो सिन्थेटिक हो, यो तपाईँको यहाँबाट यो पग्लेर आयो है, त्यो भएले गर्दा यसरी चिन्न सकिन्छ है।
अँ पग्लिसक्यो पग्लिसक्यो
तर जलाएरै दिनुहोस् भनेर चाहिँ हामीलाई ग्राहकहरूले भन्नुहुन्न है, विश्वासको आधारमा चाहिँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ यो सामानहरू लाने हो हाम्रोबाट।
भन्नु न, विश्वासको कुरा होइन दाइ। अँ नजल्ने खालको बेल्ट कति जति एभरेजमा कति पर्छ दाइ हामीलाई?
एभरेजमा अब राम्रो बेडलाई चाहिँ 1500, 2000, 2500सम्म पनि पर्छ राम्रो खालको।
सबभन्दा सस्तो लेदरको ओरिजिनल तपाईँले दिने?
ओरिजिनल लेदरको तपाईँको चाहिँ 400-500सम्म पनि आउँछ।
ए 400-500 मा ओरिजिनल लेदर?
400-500मै यी बेल्टहरू तपाईँको चाहिँ 450, 500 रुपियाँमा तपाईँले चाहिँ पाउन सक्नुहुन्छ।
ओहो, यो त इन्डियामा भन्दा सस्तो भयो त दाइ, खोज्न जानु पर्ने रहेछ नि त मान्छेले।
एकदमै राम्रो होइन, एकदमै सस्तो। यहाँ त तपाईँको चाहिँ होइन, अन्त जानै पर्दैन नि, एकदमै ओरिजिनल सामानहरू चाहिँ पाउँछ होइन।
हामीसँग दाइ भ्यू। अँ यहाँ आएपछि किन्नै पर्ने त के छ अरू देखाउनु न दाइ हामीलाई।
होइन, अब म कहाँ आइटम यही नै हो होइन, मेरो अब यो वरपर पनि तपाईँले देखाउन सक्नुहुन्छ।
अँ सबै होलसेल हो यो दाइ?
एकदमै सबै होलसेल हो, एकदमै फेन्सी फेन्सी ब्रान्डेड लुगाहरू, लेडिज जेन्ट्सका सम्पूर्ण लुगाहरू पाउँछ,
अँ अँ उहाँले रिटेलमा पनि दिनुहुन्छ होइन?
दिनुहुन्छ।
कतिपय होलसेल त फेरि रिटेलभन्दा महँगो गर्छन् है फेरि दाइ।
कतिपय यस्तो हुन्छ सेट हुन्छ होइन, त्यो सेट फुटाउन नमिल्ने चाहिँ अब दिनुहुन्न होइन, तर सेट फुटाएर दिन मिल्ने चाहिँ सामानहरू चाहिँ पाउनुहुन्छ यहाँ।
अँ अँ भनेपछि कतिपय मान्छेहरू आयो होलसेलमा होइन, अथवा न होलसेलमा आफ्नो रिटेलको लागि लुगा किन्न परे पनि, अथवा कोही नर्मल मान्छे त एक दुईवटा कपडा किन्छ भने दाइलाई भेट्यो भने पनि दाइले त्यति पनि वातावरण गरिदिनुहुन्छ।
होइन हुन्छ, म कहाँ सम्पर्क गर्नुहोस् होइन, मैले यहाँ चिनेको साथीभाइहरू कहाँ लगेर होइन तपाईँहरूलाई चाहिँ एकदमै सस्तोमा चाहिँ बाहिरभन्दा धेरै सस्तोमा पाउँछ यहाँ होइन, सस्तो पनि राम्रो पनि यहाँ ब्रान्डेड सामानहरू सबै पाउँछ, सबै राम्रो राम्रो सामानहरू पाउँछ।
अँ सस्तो पनि हुनु पऱ्यो दाइ, राम्रो पनि हुनु पऱ्यो है हाम्रो। अँ
तपाईँहरूलाई जुनसुकै सामान पनि बच्चादेखि होइन लेडिज जेन्ट्सका कुनै पनि सामानहरू चाहियो भने होइन यो हाम्रो बजारमा आउनुहोस् होइन, एकदमै सर्वसुलभ दाममा पाउनुहुन्छ यहाँले।
अँ अँ तपाईँले सहयोग गर्नुहुन्छ,
मैले सहयोग गरिहाल्छु नि, मैले आफूले सकेको सहयोग सबैलाई गर्छु होइन।
पछि फोन नउठाउनु त हुँदैन नि।
फोन उठ्छ, फोन उठ्छ हजुर।
अँ फोन उठ्छ। के भन्नुहुन्छ त दाइ, अब धेरैजना अघि हामीले अगाडि नै कुरा गऱ्यौँ होइन, प्रायः राजनीतिले गर्दाखेरि हाम्रो देशमा बस्न सकिएन, युवाहरू जतिखेर पनि खाडीमै जानुपर्ने अथवा युरोप अमेरिकै जानुपर्ने, अस्ट्रेलिया जानुपर्ने, यो देशमा केही पनि अवसरै छैन भन्नेहरूलाई के भन्नुहुन्छ?
अब यस्तो हुन्छ क्या, सबभन्दा पहिला त यहाँ सरकारले व्यावसायिक वातावरण बनाउनु पर्ने हुन्छ होइन।
अँ
हाम्रो यहाँ सरकार नै थिर भएन क्या, सरकार नै थिर भएन, सरकार आफै ढुलमुले ढुलमुले तपाईँको चाहिँ आज यता ढल्किया छ उता ढल्किया छ, सरकारै अस्थिर, तपाईँको चाहिँ 6-6 महिनामा सरकार चेन्ज हुने होइन। अब व्यवसाय गर्नलाई त्यति राम्रो नीतिहरू नबन्ने होइन। त्यस्तो हुँदाखेरिमा चाहिँ अब व्यवसायीहरूलाई चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ गाह्रो भइरहेको छ। जस्तै तपाईँ अहिले एउटा व्यवसाय दर्ता गर्नु पऱ्यो भनेदेखि 3-4 ठाउँमा धाउनु पर्ने अवस्था हुन्छ है।
हो हो, अड्काउने जहाँ पनि अड्काउने हो।
त्यो महिनौ महिना एउटा व्यवसाय एउटा दर्ता गर्नलाई नै त्यसरी टाइम लाग्छ होइन। ती यावत नीतिहरू पनि सरकारले चेन्ज गर्नुपर्ने हुन्छ होइन। र जति पनि युवा साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ आफूसँग भएको क्षमता र आफूसँग भएको दाम होइन, गोजीमा आफूसँग जति पैसा छ त्यतिले नै आफूसँग भएको क्षमता अनुसारको आफूसँग जुन स्किल छ, जेमा ज्ञान छ होइन, हो त्यो ज्ञानलाई चाहिँ आफ्नै देशमा चाहिँ उपयोग गर्न सक्यो भनेदेखि आफ्नै देशमा पनि महिनामा 1-1.5 लाख रुपियाँ कमाउनलाई गाह्रो छैन, थोरै लगानीमा पनि। त्यो भएले गर्दाखेरि म चाहिँ के भन्छु भने धेरै अब 15-20 लाख रुपियाँ लगानी गरेर चाहिँ ऊ अस्ति भागी भागी अमेरिका गएको मान्छेहरूलाई डोनाल्ड ट्रम्पले फिर्ता पठायो होइन, अब उनीहरूको अहिले बिजोग छ होइन।
हो हो हो।
हो त्यसरी चाहिँ तपाईँको चाहिँ अवैध रूपमा चाहिँ विदेश जानुभन्दा आफ्नै देशमा चाहिँ केही गरौँ होइन भन्ने चाहिँ एउटा आत्मविश्वासको साथ चाहिँ आफ्नै देशमा काम गर्न सक्यो भने राम्रो हुन्छ।
अब जाँदा त तपाईँले सबै कुराहरू हामीलाई होइन, सम्भवतः तपाईँले झुट बोल्नु होला, मनैदेखि तपाईँले जे जे छ यथार्थ कुरा भनिदिनु भयो। अब दाइसँग हामीले कमाइको कुरा त होइन, कतिको कमाइ हुन्छ त योबाट?
मैले भनिहालेँ नि, मेरो सानो लगानीमा पनि होइन अब 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ महिनामा पर्दैन क्या।
भनेपछि 1-1.5 लाख 2 लाख रुपियाँ कमाउन विदेश जानु पर्दैन? ओहो,
मैले अघि नै भनिसकेँ त तपाईँको 20-25 हजार बढै व्यवसाय सुरु गर्न सकिन्छ र यो 1.5-2 लाख रुपियाँ कमाउनलाई कोही पनि जानु पर्दैन, आफ्नै देशमा चाहिँ ढुक्कले कमाउन सकिन्छ
ल अब अन्तिममा जाँदाखेरि हामीलाई सबैभन्दा महँगो बेल्ट देखाउनु दाइ तपाईँसँग भएको।
होइन। महँगो त अब सबै महँगै हो, तर तपाईँको चाहिँ अब यहाँ यी बेल्टहरू सबै राम्रो खालको बेल्ट हो है।
राम्रो हो है,
यो सबै तपाईँको चाहिँ 5 वर्ष 10 वर्ष ग्यारेन्टी भएको बेल्टहरू हो, ग्यारेन्टी ढुक्क
ग्यारेन्टी नै दिनुहुन्छ? ढुक्क, च्यातिए फाट्यो भने साटिदिनुहुन्छ?
होइन। साट्ने त होइन, यो मर्मत गर्ने हो।
मर्मत गर्ने?
यो भाँचियो भनेदेखि तपाईँको यो टाउको फेर्न सकिन्छ, तर तपाईँको यो छाला केही पनि हुँदैन, च्यातिँदैन।
ए ए जानी जानी च्यातिनु भएन?
यो 5 वर्ष ढुक्क, एउटा बेल्ट किनेर लिएर गएपछि 5 वर्षलाई ढुक्क यो बेल्ट लिएर गएपछि।
ए 5 वर्ष ढुक्क। ओहो यार अचम्मै भन्नुभयो के। आहा, बलियो देखिन्छ त यार, क्याजुअल है, मजा आएको।
यो त धेरै राम्रो बेल्ट हजुर, ग्यारेन्टी कहाँ, यो त ग्यारेन्टी हो त तपाईँको चाहिँ, अनि लेखेर दिने हो, लेखेर दिने।
5 वर्ष त ग्यारेन्टी, ग्यारेन्टी है, लेखेर दिने हो। ओहो ल गजब गजब गजब।
ल
ल हुन्छ दाइलाई एकदम महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ हाम्रो भ्युवरहरूलाई?
यो अब भिडियो हेरेर अनि हाम्रो चाहिँ अब ग्राहकहरूको लागि चाहिँ होइन एकदमै हामी कहाँ एकदमै राम्रो सामानहरू छ होइन, आउनुहोस् होइन, एकपटक सेवा गर्ने अवसर दिनुहोस् होइन, त्यसपछि तपाईँहरू आफै आउनुहुन्छ है।
हस्, thank you so much दाइ, धन्यवाद, धेरै धेरै धन्यवाद।
हुन्छ।